एक दिन एकजना केटाले आफ्नो बुबालाई सोध्यो, बुबा यो जीवनको मूल्य के हो? बुबाले जवाफ दिनुको सट्टा एउटा ढुङ्गा दिएर भने, यसलाई बजारमा लगेर देखाऊ, बेच्नको निम्ति कोसिस गर, तर बेची चाहिँ नहाल्नु। यदि कसैले मूल्य सोध्छ भने केही नबोल्नु, दुईवटा औँला मात्र उठाउनु। र केटा त्यसरी नै बजारमा गयो र एकजना मानिसले सोधिहाले, यो ढुङ्गाको मूल्य कति हो? म यसलाई मेरो बगैँचामा रोप्न चाहन्छु। केटाले केही भनेन, तर बुवाले भने जस्तै दुईवटा औँलाहरू उठाए। अनि त्यो मानिसले भन्यो, $2, म लिनेछु। केटालाई अचम्म लाग्यो, तर केटा घर गयो र आफ्नो बुवालाई भन्यो, बजारमा एकजना मान्छेले यो ढुङ्गा $2 किन्न चाहन्छ बुवा। तब बुवाले भने, त्यहाँ नदेऊ छोरा, यो ढुङ्गा तिमी एउटा सङ्ग्रहालयमा लैजाऊ र देखाऊ। यदि कसैले तिमीलाई मूल्य सोध्छ भने दुई औँलाहरू उठाउनु, एक शब्द पनि नबोल्नु। केटा सङ्ग्रहालय गयो र चाँडै एकजना मान्छेले ढुङ्गा किन्न चाहे। केटोले केही बोलेन, तर दुईवटा औँलाहरू उठाए र मानिसले भन्यो, $200, हुन्छ म यो लिन्छु। तब केटा छक्क परे र हातमा त्यही ढुङ्गा लिएर घर गए। भने, सङ्ग्रहालयको मान्छेले यसलाई $200 किन्न चाहन्छ बुवा। तर बुवाले भन्नुभयो, अब यसलाई बहुमूल्य रत्नहरूको पसलमा लैजाऊ, त्यहाँको मालिकलाई देखाऊ, दुई औँला उठाउनु, याद राख्नु, दुई औँला उठाउनु। तब छोरा बहुमूल्य पत्थरको पसलमा गयो र त्यहाँको मालिकलाई देखायो। तब त्यो मालिक छक्क पर्यो। मालिक उफ्रँदै त्यो केटा कहाँ आयो, तपाईँ कहाँ जानुभएको थियो? यो कहाँबाट पाउनुभयो? यो मैले जीवनभरि खोजेको कुरा हो। त्यो मालिकले सोध्यो, यो त सबैभन्दा अनमोल रत्न हो, सारा संसारमा सबैभन्दा मूल्यवान रत्न हो, म त यसलाई राख्न चाहन्छु, यो त मैसँग हुनुपर्छ, यसको मूल्य कति हो? केटाले केही बोलेन र दुईवटा औँलाहरू उठायो, जसमा त्यस मानिसले भन्यो, $2 लाख, ल डन गरौँ। अब के कुरा बोल्नुपर्ने हो थाहा नभएकोले केटा लामो सास फेर्दै एकदमै आश्चर्यचकित हुँदै बुबा भएतिर लाग्छ। अनि घरमा गएर बुवालाई बेसरी चिच्याउँदै बुवालाई भन्छ, बुवा त्यो मानिसले त यो $2 लाख किन्न चाहन्छ, के गरौँ? अनि बुवाले भन्नुहुन्छ, छोरा जुन कुरा तिम्रो आफ्नै हातमा छ त्यो यो संसारमा एकदमै बहुमूल्य चिज हो, यो साँच्चै एकदमै अमूल्य रत्न हो। त्यसपछि बुवाले फेरि भन्छन्, छोरा अब तिमीलाई थाहा भयो नि तिम्रो जीवनको मूल्य कति रहेछ, थाहा भयो? जसमा छोराले जवाफ दिन्छ, अमूल्य। छोराले वास्तवमै मानिसहरूका लागि दुई बहुमूल्य चिजहरू बोकेका थिए, एउटा ढुङ्गा र अर्को ऊ आफै। त्यसैले बुवाले औँलाहरू देखाउन आग्रह गरे, दुईवटा। हाम्रो जीवनको मूल्य यही ढुङ्गा जस्तो छ। यसको मूल्य कसले यसको मूल्याङ्कन कसरी गर्छ भन्ने कुरामा आधारित हुन्छ। कसैले $2, कसैले $200 र कसैले $2 लाख। हामीले यस्ता मानिसहरूबाट आफूलाई टाढा बनाउनु हुँदैन जसले हाम्रो जीवनको सबैभन्दा महान मूल्यलाई चिन्दछन्। हाम्रो वरिपरि हामीलाई माया गर्ने मानिसहरू छन्, उनीहरूको निम्ति हामी नै सर्वस्व हुन्छौँ भने हामीलाई एउटा वस्तुको रूपमा प्रयोग गर्ने मानिसहरूका निम्ति हाम्रो जीवनको कुनै मूल्य हुँदैन। त्यसैले जीवनलाई कुन मूल्यमा राख्ने भन्ने कुरा तिम्रो हातमा छ छोरा। Thanks for watching. यहाँहरूको समय आशापूर्ण बितोस्।